सोभियत सङ्घको कम्युनिस्ट पार्टी बिस्तारै संशोधनवादमा भाँसिँदै गएको विषय थियो र भारतीय एकाधिकार पुँजी र भारतीय विस्तारवादलाई मद्दत गरेर पाकिस्तानको पूर्वी भाग बङ्गलादेशलाई टुक्र्यायो र नेपालको पनि त्यही परिस्थिति आउने, नेपालमा पनि त्यही गर्नु खोजेको हुनाले हामीले सोभियत संशोधनवादको विरोध र भारतीय एकाधिकार पुँजीवादको विरोधमा हामीले पार्टीलाई स्थापना गर्नु परेको थियो। त्यस बेला नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले सोभियत सङ्घलाई सोभियत संशोधनवादको रूपमा नाउँ दिन उहाँहरूले चाहनुभएको थिएन र हाम्रो अध्ययनले त्यही कुरो बताएको हुनाले सिधै हामीले सोभियत कम्युनिस्ट पार्टी अहिले कम्युनिस्ट पार्टी रहेन, त्यो संशोधनवादी या पुँजीवादी पार्टीको रूपमा पतन भयो भनेर त्यस बेला हामी किटान गऱ्यौँ, जसको विरोधमा हाम्रा पुराना नेताहरू हाम्रो विरोधमा खनिएका थिए। तर हामीले आफ्नो अध्ययन अनुसार त्यसलाई साबित पनि गर्यौँ, अहिले साबित भइसकेको छ। जसरी डुब्दो जहाजमा भुसा पनि भाग्छ भन्ने चलन छ, त्यसरी नै सोभियत सङ्घ बिस्तारै पतन हुँदै गएपछि सोभियत सङ्घ आफैले, सोभियत सङ्घका कम्युनिस्ट पार्टीको नेताले अब कम्युनिस्ट पार्टी पनि रहेन, अब सोभियत सङ्घ पनि रहेन, समाजवाद पनि रहेन भनेर घोषणा गर्दा कसैले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा सुस्केर हाल्ने मान्छे पनि तिनीहरूले पाएन। त्यो अध्ययनको कुरा यही हो। र हामीले विचार गऱ्यौँ, देशलाई अगाडि बढाउने हो भने एउटा सिद्धान्त आवश्यक छ। त्यो सिद्धान्त भनेको कामदार वर्गको हितमा, कामदार वर्गलाई शासन सत्तामा लैजाने मार्क्सवाद लेनिनवादी त्यो सिद्धान्त हो। माओ सेतुङ विचारधारा नै त्यो सिद्धान्त हो, जसले कामदार वर्गलाई सत्तामा ल्याउँछ, साथसाथै उसले समाजवादी व्यवस्थाको बन्दोबस्त गर्छ र त्यसले एउटा आदर्श समाज बनाउँछ। एक एक पाइला गएर समाजवादी क्रान्तिपछि त्यो आदर्श समाजमा कसैले कसैले शोषण गर्ने हुँदैन र मजदुर र किसानहरूको बिचमा भेद हट्नेछ, गाउँ र सहरको बिचमा भेद हट्नेछ, शारीरिक र मानसिक श्रममा भेद हट्नेछ। यस्तो किसिमको समाज हामीले स्थापना गर्नको निम्ति हामीले नेपाल मजदुर किसान पार्टीको स्थापना गरेका हौँ। तर अहिले हाम्रा केही जिज्ञासुहरूले र हाम्रा पार्टीसँग असहमत मानिसहरूले 42 वर्ष भइसक्यो तैपनि तपाईँहरूको त्यो समाज आएन भनेर उनीहरूले गुनासो गर्छन्। त्यो स्वाभाविक जिज्ञासा पनि हो। तर एउटा कुरा यहाँ भनौँ भन्ने चलन पनि छ, यदि तपाईँलाई 6 महिनाभित्रै केही फल प्राप्त गर्न चाहनुहुन्छ भने गहुँ छर्ने र धान रोप्ने हो, 6 महिनामा तपाईँ पाउनुहुन्छ। होइन 10-12 वर्षमा केही पाउनुहुन्छ भने तपाईँ फलफुल रोप्नुहुन्छ। होइन केही शिक्षाको प्रचार केही गर्नुहुन्छ भने 25 वर्षमा राम्रा राम्रा युवाहरू तपाईँ तयार गर्नुहुन्छ, बुद्धिजीवी तयार गर्नुहुन्छ, 25 वर्ष लाग्छ। तर समाजमा आमूल परिवर्तन गर्नुको निम्ति 25-30 वर्षले पुग्दैन, एउटा ऐतिहासिक युग लाग्छ। ऐतिहासिक युग भनेको 50 वर्ष पनि हो, 100 वर्ष पनि हो, त्योभन्दा बढ्ता पनि हो। त्यसो भएको हुनाले समाजमा आमूल परिवर्तन गर्नु भनेको ख्याल ठट्टाको विषय होइन। एउटा साधारण उदाहरण दिउँ। बुद्धत्व प्राप्त गरिसकेपछि गौतम बुद्धको युग 2500 वर्ष हो लाग्दैछ। तर अहिले पनि सरल भाषामा उहाँको शिक्षा थियो चोरी नगर्नु, अरूलाई चित्त नदुखाउनु, हिंसा नगर्नु आदि। तर 2500 वर्षदेखि हामी काम गर्दै आएका छौँ, चलिरहेकै छ, तर त्यो काम अहिलेसम्म समाजमा लागू भएन। त्यसको कारण के हो भने उत्पादनका साधनहरूमाथि सामाजिकरण नगरेसम्म, ठुल्ठुलो सम्पत्तिहरूमा तेरो मेरो भएसम्म आर्थिक समानता समाजमा हुने छैन। कोही हुने र कोही नहुने हुन्छन्। जसले पाउँदैन, जसलाई आवश्यकता छ उसले चोरी गर्छ। त्यसकारण समाजवादी सिद्धान्त अनुसार त्यस्तो परिस्थितिलाई निर्मूल गरेको खण्डमा चोर हुँदैन। त्यसकारण सबैले रोजगार पाउने, व्यक्तित्व विकासमा समान अवसर पाउने त्यस्तो किसिमको समाज हामीले निर्माण गर्न खोजेका हौँ। त्यो समाज भनेको समाजवाद र साम्यवाद हो। अब त्यो गर्नुको निम्ति जसरी हामीले एउटा सानो हाम्रो बच्चालाई एसएलसी पास गराउनु छ भने उसलाई एक क्लासमा या अहिले त शिशु क्लासमा हामी भर्ना गर्छौँ, 5-10 वर्ष त जरुरै लाग्छ भने समाजमा आमूल परिवर्तनको निम्ति धेरै वर्ष लाग्छ, त्यो स्वाभाविक हो। यसमा निराश हुनुपर्ने कुरा होइन। आज हामीले हाम्रो सानो बाबुलाई या नानीलाई हामीले स्कुलमा भर्ना गर्न साथै, एक दुई क्लासमा भर्ना गर्न साथै अब मेरो छोरो मेरो छोरीले कमाएर मलाई खुवाउने होला भने तपाईँले कल्पना गर्नुभयो भने तपाईँले निराशा हुन्छ। कमसेकम 10 वर्ष त तपाईँले पर्खनै पर्ने हुन्छ। अझ राम्रो काममा आफ्नो छोराछोरीले लगाउने भने तपाईँले एमए पास गराउनुपर्छ, पिएचडी पास गराउनुपर्छ। तपाईँले यो कुरा कहिले पनि गर्नुहुन्न। भर्खर मैले हिजो मात्रै भर्ना गरेँ, मेरो छोरीले त मलाई कमाएर खुवाएन भनेपछि अरू मानिस हाँस्नेछ। त्यसैले 42 वर्ष भनेको इतिहासमा सानो अवधि हो। यदि साँच्चै त्यही अङ्कले हेर्ने हो भने नेपाली कङ्ग्रेस त त्योभन्दा धेरै पहिले नै स्थापना भएको पार्टी छ। नेपाली कङ्ग्रेस धेरै पटक सरकारमा पनि गएका छन्, सरकारलाई नेतृत्व पनि प्रदान गरेको छन्। खोइ त तिनीहरूको प्रजातान्त्रिक समाजवाद छैन। हामीसँग सोध्नुभन्दा पहिले नेपाली कङ्ग्रेससँग सोध्नुपर्ने थियो, हामीसँग सोध्नुभन्दा पहिले एमालेसँग सोध्नुपर्ने थियो। र हिन्दुस्तानले बन्दुक बोकाइदिएको, बन्दुक बोकेको ये माओवादीहरूले 10 वर्षसम्म हजारौँ जनताले मारेर सत्तामा दुई दुईचोटि गइसकेका छन्, तीन तीनचोटि गइसकेका छन्, तर जनताको समस्या समाधान कहाँ भयो? त्यसरी विदेशीले बोकाएको बन्दुक लिएर हत्या र हिंसा र देशलाई ध्वंस पारेर समाजवाद आउनेवाला छैन। समाजवाद ल्याउनुको निम्ति पहिले ती पार्टीहरूका नेता र कार्यकर्ताहरूमा त्यो विषयमा जानकारी हुनु पर्यो। समाजवाद त्यसै आउँदैन, उत्पादनका साधनहरू सामाजिकरण गरेपछि आउने कुरा हो। सरकारमा गएपछि उत्पादनका साधनहरूलाई सामाजिकरण गर्ने हो, व्यक्तित्व विकासमा समान अवसर प्रदान गर्ने हो। त ती कुनै पनि कामहरू माओवादीहरूले नगरेको हुनाले माओवादीहरूले जुन उद्देश्यले मुखले भनेका थिए त्यो कुरा असत्य साबित भएको छ। हरेकचोटि यी माओवादीहरू जब जब सरकारमा आए तब तब हिन्दुस्तानसँग असमान सन्धि गर्दै आएका छन्। पूर्ववक्ता साथीहरूले भनिहाल्नुभयो, अहिले मात्रै अस्ति प्रधानमन्त्री भएर हिन्दुस्तानमा गएर परराष्ट्र मन्त्रालयमा परराष्ट्र विषयमा केही नेपालले निर्णय गर्नु परेको खण्डमा सल्लाह गरेर निर्णय गर्ने भनेको छ। भुटान र हिन्दुस्तानको त्यही कुरा हो, त्यस्तै सम्झौता छ। त्यसरी नै आन्तरिक मामलामा या हात हतियार राख्नु पर्यो भने त्यस्तो मामलामा पनि भारतसँग सोधेर काम गर्ने भन्ने कुरा सम्झौता गरेर आएको छ। भने हामीलाई अहिले भुटानको स्तरमा पठाएको छ, पुर्याइदिएको छ। अब अर्को संसदले यदि यो अहिले जुन संसदले गर्नुपर्ने संविधान संशोधनको जुन प्रस्ताव राखेको छ त्यो पास भयो भने हिजो मात्रै नागरिक बनेका विदेशी मुलुकका मानिसहरू निर्वाचनमा आउनेछन्, निर्वाचनमा आउनु पाउनेछन्। तिनीहरू राष्ट्रपति, प्रधानमन्त्री, कमान्डर इन चिफ, आइजी, प्रधान न्यायाधीश आदि बन्न पाउनेछन्। त्यसले के फरक हुन्छ भनेर कसैले सोध्नुभयो भने अहिले नै हिसाब किताब प्रष्ट छ। प्रधानमन्त्रीको हातमा कलम हुन्छ, उसले देशलाई जहाँ पुर्याएर त्यहाँ पुग्छ। जस्तो कि सिक्किममा त्यहाँको सरकारले लेन्डोप दोर्जेसँग बहुमत थियो, उसले हाम्रो देशलाई भारतको एउटा अङ्गको रूपमा हामी भारत गणतन्त्रमा सामेल हुने भन्ने कुरा पास गरिसकेपछि अब अहिले सिक्किम एउटा देश होइन, भारतको एउटा अङ्गको रूपमा जानेछ गयो। त्यसरी हाम्रो देशको पनि यही स्थिति आउने भएको हुनाले हामीले त्यो संशोधनको विरोध गरेका छौँ।
त्यसकारण कुन पार्टीले आफ्नो पार्टीको नाम के राख्यो भन्ने कुरा होइन, उसले व्यवहारमा काम के गर्दैछ भन्ने महत्त्वपूर्ण कुरा। हे माओवादीले आफूलाई कम्युनिस्ट पार्टी राखेको छ, आफूलाई माओवादी भनेको छ, तर उसको व्यवहार एक एक पाला गएर आफ्नो देशलाई हिन्दुस्तानमा मिलाउने भएको छ। प्रश्न गर्नुहोला, माओवादी भनेकोले कसरी फेरि देशलाई हिन्दुस्तानको हातमा पुर्यायो भनेर। त्यो भाषाले, त्यो शब्दले होइन। माओवाद भनेको शब्दलाई चिनिया कम्युनिस्ट पार्टी आफैले मानेको छैन। साथसाथै माओ सेतुङ जिउँदो हुनुभएको बेलामा पनि, चीनमा क्रान्ति भर्खर सुरु भएको बेलामा पनि र 1947मै माओ सेतुङका मित्रहरूले अब जसरी मार्क्सवाद लेनिनवाद भन्यो त्यसरी माओवाद राख्नु पर्यो भनेर सल्लाह दिँदा या अनुरोध गर्दा माओ सेतुङले भन्नुभएको थियो, म मार्क्सवादी लेनिनवादी हुँ, मेरो आफ्नो कुनै वाद छैन। र 1949मा नयाँ सरकार स्थापना भइसकेर पनि विभिन्न देशका बुद्धिजीवीहरूले पनि त्यही कुरालाई दोहोऱ्याउँदा अनि त्यहाँको कम्युनिस्ट पार्टीले मार्क्सवाद लेनिनवादलाई चीनको धरतीमा प्रयोग गर्दा हामीले जो अनुभव प्राप्त गर्यौँ त्यसलाई माओ सेतुङ विचारधारा भन्ने हो, माओवाद होइन। माओवाद भनेपछि त्यो सार्वभौम सिद्धान्त हुन्छ। जसरी कुनै ढुङ्गालाई हामीले माथि हाल्यौँ भने त्यो तल झर्छ, अमेरिका पनि झर्छ, यहाँ पनि झर्छ, जुनसुकै ठाउँमा पनि त्यो झर्छ। त्यो किन भने पृथ्वीको आकर्षण शक्तिले त्यसलाई तानेको हुन्छ, त्यसले सार्वभौम सिद्धान्त भन्छ। त माओ सेतुङ विचारधारा सबै ठाउँमा लागू हुँदैन। चीनको क्रान्ति हुँदा 80% जनता किसानहरू थिए त्यहाँ। यसले युरोपका कति देशहरूमा 2-3% मात्रै किसानहरू छन्। 2-3% किसान भएको ठाउँमा माओ सेतुङ विचारधारा त्यहाँ लागू हुँदैन, खालि निर्देशक सिद्धान्तको रूपमा मात्रै राख्छ र सार्वभौम सिद्धान्तको आधारमा त्यहाँ लागू नगर्ने भएको हुनाले त्यसले माओ सेतुङ विचारधारा मात्रै भनिएको हो। त्यसले अर्को भाषामा मार्क्सवाद लेनिनवादलाई चीनको धरतीमा प्रयोग गर्दाको अनुभवको सार त्यसरी त्यसलाई लिएको छ। यसकारण यहाँका माओवादीहरूलाई त्यो माओवाद राख्न कसले दियो भने त्यो भारतीयहरूले नै दिएको हो। भारत नेपालसँग रिसाएको थियो 1965मा। भारतले चीनको यो सीमा सङ्घर्षमा नेपाललाई प्रयोग गर्न खोजेको थियो, नेपाल प्रयोग भएन। न त तिब्बतको हमलामा अङ्ग्रेजहरूले नेपाललाई प्रयोग गरेको थियो। गुप्तचर सबै नेपाललाई बनाएको थियो। हात हतियार बोक्ने नेपालीहरू थिए। चौरी गाई गधा र अरू खच्चडहरू सबै नेपालले बन्दोबस्त गरिदिएको थियो। खानेकुरोको बन्दोबस्त अङ्ग्रेजी सेनालाई बन्दोबस्त नेपालले गरेको थियो। त्यस्तै किसिमको सेवा नेपालसँग मागेको थियो। नेपाल हामी तटस्थ देश हौँ, दुईटा देशको झगडामा हामी फस्न चाहँदैनौँ भनेर त्यो नफसेको हुनाले नेपालीहरूलाई नत्र अगाडि राख्न सकिन्थ्यो, नेपालको सेनालाई पनि प्रयोग गर्न सकिन्थ्यो। नेपाल त्यसमा बचेन, त्यसमा बच्यो। त्यस बेला त्यही रिसले हिन्दुस्तानले हामीले भनेको कुरो नमान्ने यो नेपाल तिमीलाई अब हामी देखाइदिउँला, तिमी चिनसित राम्रो सम्बन्ध राख्छौ, तिम्रो देशमा माओ सेतुङको खुब प्रचार छ। त्यसैले उनीहरूको एउटा भनाइ छ, मियाँ के जुत्ता मियाँ के शेर परे भनेर। त्यो व्यक्तिको मियाँ भनेको मुसलमानको जुत्ता मुसलमानकै टाउकोमा हान्छौँ हामी भने जस्तै तिमी नेपालीहरूलाई तिमी चिनसित मिल्ने माओ सेतुङको कुरा गर्ने भएको हुनाले माओवाद नामले नै तिमीहरूलाई हामी बदला लिन्छौँ भनेर गरेको सिद्धान्त हो। त्यसो भएको हुनाले तिनीहरू कम्युनिस्ट होइनन्, हिन्दुस्तानकै योजना अनुसार तिनीहरूले बनाएका तत्त्वहरू हुन् भन्ने कुरा हामीले मनमा राख्यौँ भने त्यो असत्य साबित हुँदैन। र अहिले नेपाल सानो एउटा देशमा हामीले समाजवादी व्यवस्था कायम गर्न सक्छौँ भन्ने प्रश्न चाहिँ उठ्न सक्छ। सुरु सुरुमा 1917 को क्रान्तिको बेलामा एउटा देशमा समाजवाद लागू हुँदैन भन्ने थियो। लेनिनले भन्नुभयो एउटै देशमा पनि समाजवाद लागू हुन सक्छ। त्यसका दुईटा कारण छ। यदि देशमा क्रान्तिको परिस्थिति तयार छ भने, दोस्रो कुरो छिमेकी र अन्तर्राष्ट्रिय परिस्थिति क्रान्तिको निम्ति अनुकूल छ भने, त्यो दुईटा सिद्धान्तको आधारमा दुईटा समयमा समाजवाद लागू हुन्छ भनेर लेनिनले त्यो कुरो देखाइदिनु भने अब युरोपभन्दा धेरै टाढा, एसियाभन्दा धेरै टाढा ल्याटिन अमेरिकामा क्युबा भन्ने सानो देश छ। त्यसको जनसङ्ख्या नेपालको आधा पनि छैन, नेपालभन्दा धेरै सानो देश छ। 1959मा अमेरिकाको दलाल सरकार थियो बटिस्टा भन्ने, त्यसको विरोधमा लडाइँ गरेर सङ्घर्ष गरेर त्यो देशलाई मुक्त गर्यो क्यास्ट्रोको नेतृत्वमा। त्यो देशलाई धेरै पटक हमला गर्न खोज्यो तर अमेरिका पराजित भयो। आखिरमा त्यो देश अहिलेसम्म एउटा समाजवादी देशको रूपमा कायम छ। र पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो 128 जना मान्छेमा एकजना डाक्टर छ त्यो देशमा। 5000 डाक्टरहरू विदेशमा दिएका छन् भोलिन्टियरहरू, स्वयंसेवकहरू। गएको साल भूकम्प भएपछि 49 जना डाक्टरहरू नेपालमा पनि पठाएका थिए। यहाँ 3-4 ठाउँमा क्युबाली डाक्टरहरूको हामीले क्याम्प गरेका थियौँ। धेरै हाम्रा दाजुभाइहरूले, पीडितहरूले उपचार पनि पाए। तिनीहरूले जहाँ जहाँ अरू जाँदैन ती सबै ठाउँमा तिनीहरू जान्छन्, सेवा गर्छन् भने प्रजा कोरिया भन्ने देश छ, उत्तरतिर चिनको उत्तर र रुसको पूर्वतिर सानो देश छ, त्यो पनि नेपालभन्दा कम जनसङ्ख्या भएको। तर 1954देखि त्यहाँ प्रजा कोरिया भन्ने स्थापना भयो, सरकार स्थापना भयो समाजवादको रूपमा, अहिलेसम्म त्यो छ। त्यस्तो सानो देश उनीहरू स्वतन्त्र हुँदा एउटा किल्ला र एउटा इँटा पनि साबुत थिएन त्यहाँ, सारा बमै बमले। दोस्रो विश्वयुद्धमा जति बम खसेको थियो एउटै देशमा त्यति बम खसेको थिएन। र त्यहाँका जनता बडा बहादुर जनता, तिनीहरू सबै मिलेर लडे। यस्तो घरै थिएन जसको घरमा शहीद भएको थियो। त्यसरी लडेका जनताहरूले समाजवादको सिद्धान्तलाई नै प्रयोग गरेर अहिले धेरै ठुल्ठुलो देश र बलिया देशहरूले मात्रै प्रयोग गर्न सक्ने, सिक्न सक्ने, गर्न सक्ने विज्ञान र प्रविधिलाई तिनीहरूले विकास गरेका छन्। हामीले चङ्गा उडाउँछौँ, साधारण बेलुन उडाउँछौँ, तर उपग्रह उडाउने हामीले कल्पना मात्रै गर्छौँ। तर त्यो देशले उपग्रह उडाएको छ धेरै पटक। साथसाथै तिनीहरूले एक ठाउँबाट अर्को ठाउँमा हान्ने दुर्मारक यन्त्रहरू बनाएका छन्, एटम बम बनाएका छन्, साथसाथै हाइड्रोजन बनाएका छन्। सबै चकित छन्। जसरी एकजना डाक्टरको निम्ति धेरै नर्सहरू चाहिन्छ भने जस्तै एकजना वैज्ञानिक बनाउन पनि धेरै स्कुल, कलेज र विश्वविद्यालय चाहिन्छ। त्यस्तो सामान बनाउनुको निम्ति हजारौँ हजार वैज्ञानिकहरू नभई हुन्न, हजारौँ लाखौँ प्राविधिकहरू हुनुपर्छ। त्यस्तो सानो देशले आफ्नो देशको समाजवादलाई जोगाउनुको निम्ति त्यस्ता कामहरू गर्यो भने यदि नेपाली जनता मिलेको खण्डमा हामी मजदुर किसानहरू, बुद्धिजीवीहरू र राष्ट्रिय पुँजीपतिवर्ग हामी सबै जनता मिलेको खण्डमा नेपालमा पनि समाजवादी व्यवस्था लागू गर्न सकिन्छ। अरूले 100 वर्षले गर्ने काम हामी 10-20 वर्षले गर्न सक्छौँ, जसरी ती देशहरूले गरेर देखाए। र त्यो परिस्थितिलाई हामीले बुझेर हामीले हाम्रो पार्टीलाई स्थापना गर्यौँ। र अहिले हाम्रो तिनवटा अञ्चलका केही जिल्लाका साथीहरू मिलेर त्यस बेला बनाएका थियौँ। अहिले आजकै दिन 30 जिल्लामा हाम्रो स्थापना दिवस मनाइरहेका छौँ। यसको मतलब झन्डै झन्डै हामीले 50वटा जिल्लामा हाम्रो सङ्गठनलाई विस्तार गरिसकेका छौँ। त्यो भनेको 50वटा जिल्लाका गरिब जनताको बिचमा हाम्रा सन्देशहरू पुगेको छ। साथसाथै हाम्रा साथीहरू त्यहाँ कार्यरत छन्, हिमाल, पहाड र मधेसमा।
केही साथीहरूले भन्छन् तपाईँहरूको सङ्गठन त भक्तपुरमा काठमाडौँमा मात्रै छ भनेर भन्छ। सङ्गठन दुई किसिमको हुन्छ, एउटा देखिने सङ्गठन, एउटा नदेखिने सङ्गठन। देखिने सङ्गठन यस्तै हो, नदेखिने सङ्गठन भित्रभित्र तिनीहरूलाई शिक्षित गर्ने काम हो, त्यो चालु छ। र त्यस बेलासम्म ती सङ्गठनहरू अगाडि आउने छैनन् जहिलेसम्म तिनीहरूमा राजनीतिक परिपक्वता र सैद्धान्तिक परिपक्वता हामी दिन सक्दैनौँ। र अहिले क्रान्तिको परिस्थिति तयार छ भनेर हामी भनिरहेका छौँ। हाम्रो देशमा यी सबै कारणहरूले पश्चिमी देशहरूमा समेत अहिले अत्यन्त बहुमत जनता संसद, संसदीय दलहरू र राजनीतिक पार्टीहरूले विश्वास गर्दैनन्। तिनीहरू वाक्क दिक्क भइसकेका छन्। तिनीहरूले भन्छन् झिङ्गुर पनि नराम्रो, यो जुम्रा पनि नराम्रो, त्यसरी जाम पनि नराम्रो, पुँजीवादी व्यवस्था पनि नराम्रो। अब तिनीहरू पश्चिमी देशका मानिसहरू पश्चिमी प्रजातन्त्रमा होइन, अब समाजवादतिर उन्मुख छ। हिजो अस्ति तपाईँले देखिहाल्नुभयो होला, ट्रम्प भन्ने नयाँ अमेरिकामा राष्ट्रपति भयो। उनीहरूको देशमा कहिले पनि राष्ट्रपतिको शपथ ग्रहणको दिनमा त्यसको विरोधमा जुलुस नाराहरू हुने थिएन। अमेरिकाको विभिन्न ठाउँमा त्यसको विरोधमा जुलुस छन्। हिजो अस्ति पनि संसारमा सबै ठाउँका महिलाहरूले त्यसको विरोध गरेका छन्। र तपाईँहरूको मनमा होला त्यो उसको विचार मात्रै हो। उसले दुई तिनवटा कुराहरू अगाडि सारेका छन्। हामीले धेरै विदेशीहरूको रक्षाको निम्ति हामीले धेरै खर्च गऱ्यौँ, त्यसकारण हामी फस्यौँ, अब हामी त्यो काम गर्दैनौँ। पहिलो कुरा, अब अमेरिका आफै आफूलाई बनाउनुपर्छ, हाम्रो गौरवलाई फेरि फर्काउनुपर्छ र हाम्रो देशलाई अरू देशको आर्थिक आक्रमणबाट जोगाउनुपर्छ। यो तिनवटा कुरा उनीहरूले भनेका छन्। एक एक गरी हामी त्यसलाई केलाउने हो भने अमेरिकाले कुनै देशमा रक्षा गरेको छैन, जुनसुकै देशमा हमला गरेको छ। कोरियामा हमला गरेको थियो, भियतनाममा हमला गरेको थियो, लाओसमा, कम्बोडियामा हमला गरेको थियो, त्यसपछि अफगानिस्तानमा, इरानमा, लिबियामा, अहिले सिरियामा हुँदैछ। कहाँ जहाँ जहाँ ऊ जान्छ जनतालाई लडाउँछ, भिडाउँछ। 10-10 लाख मान्छे मरेका छन्। एउटा एउटा देशमा उनीहरूको सहरहरू ध्वस्त पारेका छन् र त्यहाँका बिजुलीका तार, टेलिफोन यिनीहरू सबै समाप्त पारेका छन्, विश्वविद्यालयहरू खत्तम पारेका छन्, अस्पतालहरूले ध्वस्त पारेका छन्। तिनीहरूले अझ 10 लाख नयाँ जन्मेका केटाकेटीहरूमा विकलाङ्गका रोगहरू छन्। कति पुस्ता त्यो हुने हो त्यो पनि थाहा छैन। त्यसो भएको हुनाले अमेरिकाले अमेरिकी राष्ट्रपतिको जो भनाइ हो एकदम उल्टो छ, झुठा छ। उसले विदेशमा हमला गर्यो, त्यसले सारा देशलाई बर्बाद पार्यो। त्यसैले सारा देशका जनताहरू जहाँ जहाँ पीडित भए तिनीहरूले अमेरिकाको विरोधमा सबै ठाउँमा काम गरेका छन्। जहाँ पनि अब त्यसलाई त्यसको बदला उनीहरूले लिएका छन्, त्यसलाई तिनीहरूले आतङ्कवाद भनेका छन्। तर आफ्नो देशमाथि हमला गरेको प्रतिकारको रूपमा तिनीहरूले विरोध गरेका छन्। त्यसकारण हरेक देश क्षत विक्षत छ, जहाँ जहाँ त्यसले पाइला लागेका छन्। दोस्रो कुरो, अहिले हाम्रो गौरवलाई फेरि प्राप्त गर्ने भन्छ त्यसले। त्यो भनेको के हो भने अमेरिका पहिले प्रतिष्ठित थियो, गौरवपूर्ण देश थियो, सारा देशमा हमला गर्दाखेरि हाम्रो गौरव खतम भयो भनेर ऊ आफैले स्वीकार गर्यो। त्यसकारण जहाँ गए पनि अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्छ। ल्याटिन अमेरिकामा गए पनि याङ्की डुडु भन्छ, उत्तर अमेरिकाहरू भागिजा भनेर भन्छ तिनीहरू। त्यस्तो किसिमको परिस्थिति छ अहिले, ऊ आफैले स्वीकार गर्दैछ। अर्को कुरा, विदेशको सामानहरू धेरै आयो, चिनको सामान उनीहरू कहाँ धेरै छन् र त्यसले गर्दा उनीहरूको पैसा बाहिर गयो भने उनीहरूको दृष्टिकोण हो। तर यसकारण संरक्षणवाद भनेर अर्काको विदेशको सामान आयो भने हामी त्यसमा कर लगाउँछौँ भन्ने सिद्धान्त हो। यदि त्यो कर लगाउने काम उसले गर्यो भने दुईटा उसले परिणाम भोग्नुपर्छ। या त उसले धेरै महँगो सामान आफूले उत्पादन गर्नुपर्छ जो जनता त्यसको विरोधमा जानेछ। अर्को कुरा, अहिले उसले चिनको ऋण पनि तिर्न सक्दैन। अमेरिकाको त्यस्तो नाजुक परिस्थिति छ लेनिनले एकचोटि भन्नुभएको थियो, साम्राज्यवाद भनेको पतनमुख पुँजीवाद हो भनेर। सारा देशमा हमला गर्दा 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 आज यस्तो परिस्थितिमा पुगेको छ, उसले आफ्नो जिउ पनि उसले थाम्न सक्दैन र बिस्तार बिस्तारै ह्रासमुख हुनेछ। के इतिहासमा त्यस्तो भएको छ? छ। उदाहरणको निम्ति पहिलो विश्वयुद्ध भयो, संसारमा कहिले नडुब्ने, घाम नडुब्ने देश बेलायत समाप्त भयो। दोस्रो विश्वयुद्ध भयो, जर्मनी, जापान र इटाली त्यस बेला संसारमा एकदम अगाडि बढेको देशहरू तिनीहरू समाप्त भए। र दोस्रो विश्वयुद्ध पनि सबभन्दा चङ्गाचोत भएर अगाडि आयो सोभियत रुस, उसले पनि अरू देशमाथि हमला गर्दै गयो, त्यो बिस्तारै त्यो पनि समाप्त भयो। अब पालो अमेरिकाको छ। सबै देशमा हमला गर्ने, सबै देशलाई उकाल्ने, पछाड्ने, हस्तक्षेप गर्ने त्यो देश संयुक्त राज्य अमेरिका सन् 2021 सम्ममा 5-6 वर्षभित्रमा उसको तेजोवध हुनेछ, उसको अर्थतन्त्र तल झर्नेछ, अरू देशले त्यो ठाउँ लिनेछ। त्यसकारण त्यो झर्दो साम्राज्यवाद हो, वो बिस्तारै एक कुनामा जाकिने निश्चित छ। त्यसकारण यस्तो अन्तर्राष्ट्रिय परिस्थिति छ। संसारको सबभन्दा ठुलो साम्राज्यवाद बिस्तारै झर्दैछ। युरोप र अमेरिकी साम्राज्यवादको बिचमा अहिले ठुलो मतभेद छ। साथसाथै युरोप आफै पनि अहिले विशृङ्खलताको स्थिति भएको हुनाले साम्राज्यवादी शक्तिहरू कमजोर छन्। चीन जस्तो समाजवादी देश अगाडि बढेको छ र क्युबा र प्रजको कोरिया जस्ता सानसाना समाजवादी देशहरू पनि अगाडि बढेको छ। साथसाथै एसिया, अफ्रिका र ल्याटिन अमेरिका पनि समाजवाद र प्रजातन्त्र मुक्तिको आन्दोलन अगाडि बढिरहेको हुनाले आज पनि फेरि क्रान्तिको परिस्थिति छ संसारमा। र हामीले 42 वर्ष अगाडि नेपाल मजदुर किसान पार्टीको स्थापना गर्यौँ। अहिले नयाँ पुस्ता हामीसँग छ। पहिलेभन्दा अहिले हाम्रा नयाँ पुस्ता अध्ययनशील छन् र जनताको सेवा गर्नेमा तल्लीन छन्। यसकारण केही वर्षपछि योभन्दा दिन दुगुना रात चौगुना जनताको सेवामा हाम्रा साथीहरू समर्पित हुनेछन् र देशलाई भन्नेछन् नेपाल मजदुर किसान पार्टी साँच्चै देशको सेवा गर्ने पार्टी हो। धन्यवाद।